हे जनता, नेपाली जनता, जनता सबै गरिबीमा, नेताहरू आलिसान महलमा जीवन बिताइरहेका छन् सामान्य शैलीमा। समुद्र पार देशसँग हात पसारी, नेपालीको टाउको अघि सारी। 24 खर्ब रुपियाँ नेता र कर्मचारी मिली मिली खाछन्, अनि गरिब जनतालाई ट्याक्स बढी तिर भनिरहेछन्। देशमा भ्रष्टाचार र महँगी बेरोजगारी, रहरले होइन बाध्यताले भयो देश खाली। अपराधी जति सबै सरकारमा, नेपालीको पैसा थुपारिरहेछ स्विस ब्याङ्कमा। उता स्विस ब्याङ्क मालामाल, यता नेपालीको अर्थतन्त्र गोलमाल। हे हे जनता, नेपाली जनता, हे हे जनता, नेपाली जनता, हे हे जनता, नेपाली जनता। आफ्नै आमा आफ्नो देश लुटी खाछन्, देश बनाउँछु भनी 30 वर्षदेखि भनिरहेछन्। सबै जनतालाई लुट्नसम्म लुटिरहेछन्, कहिलेसम्म सहने हो लुटेराको यो शासन? चामल होस् या सिटामोल, 50% भन्दा बढी ट्याक्स लाग्छ। सडक सबै खाल्डाखुल्डी, बिरामी बाटोमै मरिरहेछ। 50% भन्दा बढी नेपाली विदेशमा, रेमिटेन्सको पैसा नेताको गोजीमा, अनि विकास नेताको भाषणमा। लुटेरा नेताहरू सङ्ख्यामा बढिरहेछन्, सिंहदरबारमा नअटेर पालिकातिर बसाइ सरिरहेछ। देशको बिजोगदेखि नयाँ युवाको राजनीतिमा इन्ट्री, नयाँ युवा नयाँ जोस, देश बनाउँछु भनी कसम खाछ, तर जनताको सोच पैसा र मासुमा। पैसा खर्च गरेन भने नयाँलाई तिरस्कार गर्छन् अन्तिममा। हे हे जनता, नेपाली जनता, हाम्रा जनता भ्रममा भोट हाल्छन् त्यही ठग काङ्ग्रेस एमाले माओवादीमा, अनि विकास खोज्छन् गाउँमा। विकराल अवस्था देशको, जनता सबै किन निष्क्रिय निदाएको? पुराना दल अनि नेता गरौँ अब बिदा, होइन भने हामीले फेरि पाइन्छ धोका। जनताको सोच छिट्टै विकास होस्, त्यसैले त पुरानालाई नो not eigen गरौँ, देखाउँदै जोस। हे हे जनता, नेपाली जनता, हे हे